माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा एउटा गम्भीर विषय उठाउन गइरहेको छु। जापान सरकारले नेपाललाई केही वर्षदेखि भौतिक पूर्वाधार विकासमा सहयोग गर्दै आइरहेको छ र गत वर्ष पनि जापान सरकारले नेपाललाई रोसी खोलाको त्यो बिपी राजमार्गमा पर्ने रोसी खोलाको चाहिँ मर्मत सम्भारका लागि तत्काल मर्मत गरियोस् भनेर 2 अर्ब 60 करोड सहयोग अनुदानमा हस्ताक्षर गरेको हामीले देख्यौँ। र अहिलेसम्म मैले यो सदनमा यो एउटा जीर्ण अवस्थामा रहेको, एउटा डरलाग्दो अवस्थामा रहेको यो रोसी खोला म एक हप्ता अगाडि झापा जाँदै गर्दा देखेँ। मैले समय हेरेर 1 घन्टा 46 मिनटको समय चाहिँ रोसी खोलामा हायसहरू गुड्दै गएको एउटा डरलाग्दो स्थिति छ। त्यसमा चाहिँ के भयो भन्दा अब 1 घन्टा 46 मिनट गाडी गुड्छन्, त्यसमा एउटा जोखिम मोलेर चाहिँ हामी यात्रुहरूले चाहिँ यो गर्दै यात्रा गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति छ। र एउटा कुरा मैले के भन्नु चाहेँ भन्दा फेरि सडकको कारणले चाहिँ अधिकांश सवारी दुर्घटना हुने गर्दछ र यो सवारी दुर्घटनालाई चाहिँ न्यूनीकरण कसरी गर्नु सकिन्छ भन्नेतिर हामी लाग्दैनौँ। हामी त त्यो दुर्घटना भएको अवस्थालाई हेरेर फेसबुकमा, टिकटकमा भाइरल हुनको लागि हामी लागि परेको देखिन्छ। त्यसमा फेरि मैले अर्को विषय के जोड्नु चाहेँ भने त्यस्तो भन्दा दुर्घटना चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र न्यूनीकरण गर्ने उपायहरू चाहिँ के छन्, के के छन् त भन्नेमा हाम्रो ध्यान जाओस्। र अर्को विषय मैले के जोड्नु चाहेँ भन्दा यो लामो समयको यात्रा जस्तै 12-13 घन्टाको लामो समयमा चाहिँ सवारी चालकले चाहिँ एक ओहोरो एक हातले चाहिँ मोबाइल चलाएर एक हातले चाहिँ ड्राइभ गरेको मैले पाएँ। खुद मैले नाङ्गो आँखाले हेरेँ। यो नाङ्गो आँखाले हेर्दै गर्दा त्यो स्थलगत मैले देखेको हुनाले चाहिँ एक हातले मोबाइल चलाउने र दुईतर्फीको आउने र जाने दुवैजनाले चाहिँ एक हातले मोबाइल चलाउने।